नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा हेर्ने हो भने नेपाली काङ्ग्रेस 2007 सालदेखि यतासम्म ठुलो राजनैतिक पृष्ठभूमिमा बारम्बार देशको बागडोर सम्हाल्दै आएको छ, कहिले प्रतिपक्षमा छ। अहिले हरेक पार्टीभित्र एउटा बहस चलिएको छ कि नेतृत्व परिवर्तन हुनु पर्यो, युवा पुस्ता पार्टीमा आउनु पर्यो र जसले पार्टीलाई लामो समय हाँक्नुभयो उहाँहरू अब विस्थापित हुनु पर्यो भन्ने विषय उठिराखेको छ। त्यसो त नेपालमा व्यवस्था परिवर्तनका नाममा धेरै आन्दोलन भएका छन्। 2007 सालदेखि अगाडि पनि धेरै आन्दोलन भयो होलान्, तर हामीले जान्दासम्म 2007 सालदेखि लिएर आएर 36 साल, त्यसपछि 46 साल, 62, 63, देशमा 10 वर्ष जनयुद्ध, यहाँसम्म आउँदाखेरिमा देशले धेरै क्षति बेहोरेको छ। आन्दोलनका नाममा केही परिवर्तनहरू त भएका छन्, तर जनताले चाहेको जस्तो परिवर्तन भएन भनेर पछिल्लो समयमा भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरुद्धमा युवाहरू सडकमा आए र जसलाई जेनजी युवाहरू भनियो र त्यसको आन्दोलनले देशका सबै संरचनाहरू ध्वस्त भएका छन् र नयाँ सरकार, अन्तरिम सरकारको प्रधानमन्त्री प्रधान न्यायाधीश रहनुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्छ। मन्त्रीमण्डलमा अन्य छन्, गृहमन्त्री ओमप्रकाश अर्याल हुनुहुन्छ। अहिलेको अवस्थामा, यही अवस्थामा हेर्ने हो भने कम्युनिस्ट पार्टीभित्र 10 पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टीको नाम चुनाव चिन्ह तारा लिएर उहाँहरू अगाडि बढ्नु भएको छ भने नेपाली काङ्ग्रेसभित्र अब के हुन्छ त? नेपाली काङ्ग्रेसमा महाधिवेशनमा जाने कुराहरूसँगै संस्थापन पक्ष र गगन थापाको कित्ताकाट भएको छ, अन्य नेताहरूको कित्ताकाट भएको छ। नेपाली काङ्ग्रेसभित्र हुँदै चाहिँ के छ, के पाक्दैछ, आज हामी यही विषयमा कार्यक्रममा कुराकानी गर्दैछौँ। हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसका नेता, लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीति गरेर र एउटा चाहिँ पर्यटन विभागको प्रमुख भएर पार्टीको भातृ सङ्गठनमा काम गर्नुभएका व्यक्तित्व आङ्गेलु शेर्पा आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ। अब भूमिका मैले धेरै बाँधेँ। नेपाली काङ्ग्रेसभित्र हुन त यो प्रजातान्त्रिक पार्टी भनिन्छ होइन, यहाँसम्म आउँदाखेरिमा पार्टीमा धेरै किसिमका चर्चा परिचर्चाहरू भए। जेनजी आन्दोलनपछि पार्टीभित्र के के कुराहरू हुँदैछ, के भइराखेको छ, के हुनुपर्छ भन्ने हो?
नेपाली काङ्ग्रेसभित्र अहिले तपाईँको के छ भने यो जुन माहाधिवेशन छ त्यो माहाधिवेशन हाम्रो पदावधि करिब करिब चाहिँ मङ्सिर मसान्तमा हाम्रो पदावधि सकिन्छ वडादेखि केन्द्रसम्मको, र त्यो पदावधि सकेर नियमित माहाधिवेशन गर्नुपर्छ भन्ने एउटा मान्यता छ।
हजुर,
त्यो सँगसँगै केही साथीहरूले यदि नियमित माहाधिवेशन मङ्सिर मसान्तभित्र हुँदैन भने विशेष महाधिवेशनमा जानुपर्छ भन्ने केही साथीहरूको मत छ र उहाँहरूले आफ्नो निवेदनलाई पनि दर्ता गरिसक्नु भएको छ।
हो, विशेष महाधिवेशन हुनु पर्यो, अर्ली माहाधिवेशन हुनु पर्यो भन्ने छ।
एकदम छ। अब यसमा चाहिँ के हो भने तपाईँको हाम्रो चाहिँ तर्क अर्ली माहाधिवेशन हुनु पर्यो भन्ने कुरा नै हो। किन अर्ली माहाधिवेशन हुनु पर्यो भने यद्यपि विधान तय तपाईँको एकछिन 4 वर्ष कार्यकाल सकेपछि विधानले 1 वर्षसम्म विशेष परिस्थितिमा थप्न सकिने प्रावधान छ, तैपनि हामी के चाहन्छौँ भने यो अहिले जुन किसिमको जेनजी आन्दोलन बिचमा भयो र त्यो जेनजी आन्दोलनले हाम्रो कमी कमजोरीहरू, हाम्रा चाहिँ नीतिगत कमी कमजोरीहरू, हाम्रा दृष्टिकोणगत कमी कमजोरीहरू, राज्यमा हाम्रो पकड, हाम्रो राज्य शैली, यी सबैमाथि प्रश्न उठाएका छन्, यी धेरै प्रश्नहरू उठाएका छन्। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि नेपाली काङ्ग्रेसले एउटा स्पष्ट दृष्टिकोणको साथ हामी अगाडि जानुपर्छ, किनभने जनताका माझ उठेका हजारौँ प्रश्नहरूको उत्तर हामीले तयार गरेर जानुपर्छ र हामीले हिजोको हाम्रो शासकीय शैली, हाम्रो सोच र हाम्रा दृष्टिकोण ती कहाँ कहाँ सफल भए, कहाँ कहाँ असफल भए, ती कुराको पनि गम्भीर आत्मसमीक्षा गरेर र हामी के के कुरालाई कसरी सुधार गर्छौँ ती एउटा विश्वसनीय वातावरण र विश्वसनीय दृष्टिकोणको साथ अब आउने आम निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो त्यो।
तपाईँहरूले विशेष महाधिवेशन अथवा अर्ली माहाधिवेशन के का लागि चाहिरहनु भएको छ? के हुन्छ माहाधिवेशन भयो भने चाहिँ पार्टीभित्र?
अनि माहाधिवेशन भयो भने दुईवटा कुरा हुन्छ। एउटा कुरा त नीतिगत रूपमा हामी वडादेखि माथि केन्द्रसम्म सबै नेपाली काङ्ग्रेसका सम्पूर्ण क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेसका सम्पूर्ण समर्थकहरू र सबैको दृष्टिकोणहरूलाई त्यो भित्र एउटा ठुलो छलफल र बहसबाट एउटा नीति दृष्टिकोण तयार गर्छौँ र त्यसले गर्दाखेरि के त्यो दृष्टिकोण चाहिँ के हुन्छ भने हिजोको दृष्टिकोणभन्दा आज नयाँ म्यान्डेटसहित, नयाँ जनअभिमतसहित, नयाँ कार्यकर्ताको दृष्टिकोणसहितको म्यान्डेट हुन्छ, एक नम्बर कुरो। त्यसपछि अर्को कुरो के हुन्छ भने हिजो जो जो नेतृत्व साथीहरू नेतृत्व बस्नु भएको छ उहाँहरूको पनि गम्भीर समीक्षा हुन्छ र उहाँहरूको समीक्षा, उहाँहरूको पर्फर्मेन्स, उहाँहरूको क्रियाकलाप, को को साथीहरू मन्त्रीमा जानुभयो, को को साथी प्रधानमन्त्री हुनुभयो, को को साथी राज्यको विभिन्न दायित्वमा बस्नुभयो, उहाँहरूको चाहिँ गम्भीर समीक्षाका साथ उहाँहरूको मूल्याङ्कन हुन्छ। त्यो सँगसँगै तपाईँ के छ भने त्यस्तै एउटा फ्रेस म्यान्डेटसहितको नेतृत्व पार्टीलाई दिन्छ, एउटा नेतृत्व पङ्क्ति दिन्छ र त्यो नेतृत्वले आम चुनाव हाँक्दाखेरि जनतामा एउटा विश्वसनीय वातावरण हुन्छ भन्ने यो दुईवटा कुराका लागि हामीले अहिले अर्ली अधिवेशन खोजेका हौँ। त्यस
तर यही विषयलाई लिएर किचलो भइरहेको छ पार्टीभित्र। कोही विशेष महाधिवेशन अर्ली महाधिवेशन चाहँदैनन्, कोही संस्थापन पक्षलाई अझै बोकेर हिँडिराखेका छन्, कोही गगन थापालाई बोकेर हिँडिराखेका छन्, कोही अन्य नेता हुनुपर्छ भन्ने पनि होला। के देख्नु भएको छ?
होइन, अब यो यस्तो छ, यसमा चाहिँ तपाईँको म यो व्यक्तिवादी दृष्टिकोणतिर म त्यस्तो विश्वास राख्दिनँ।
आफ्नो लाइन छ नि, कित्ताकाट भइरहेको छ काङ्ग्रेसभित्र।
अब मेरो विश्वास के हो भने नेपाली काङ्ग्रेस यो बिचमा सरकारमा बस्दै गर्दाखेरि हामीले धेरै असफलताहरू, धेरै असक्षमताहरू हामीले देखायौँ र अब त्यसमा पनि कतिपय साथीहरू सफल हो भन्ने पनि दाबी गरिरहनु भएको छ। तर त्यो दाबी पनि कहाँनिर असफल, दाबी पनि कहाँनिर चाहिँ फेल खान्छ भने यदि हामी असफल भइदिएको भए यत्रो एउटा जेनेरेसनको जेनजी आन्दोलन हुने थिएन। यत्रो चाहिँ तपाईँको चाहिँ हाम्रो राज्य विप्लव भएर एकैचोटि पार्टीलाई ग्राउन्ड जिरो पुग्ने अवस्थामा हामी पुग्ने थिएनौँ। त्यसकारणले गर्दाखेरि त्यसले के देखाउँछ भने हाम्रा कमी कमजोरीहरू छन्।
हजुर
जस्तो कमी कमजोरीहरू जस्तो तपाईँ के छ भने हाम्रो आन्तरिक नीतिमा हाम्रो कमी कमजोरी रह्यो। जस्तो तपाईँ के छ भने नेपाली काङ्ग्रेस सरकारमा बस्यो, सरकारमा बसेर नेपाली काङ्ग्रेसले इतिहासदेखि अहिलेसम्म हामीले पढ्दै आयौँ, पढाउँदै आयौँ, वाक स्वतन्त्र नेपाली काङ्ग्रेसको चार तारामध्ये एउटा तारा हो भनेर भन्दै आयौँ, अभिव्यक्ति स्वतन्त्र एउटा ठुलो चाहिँ कुरा हो भनेर भन्दै आयौँ।
हजुर
तर हाम्रै मन्त्रीहरू, हाम्रै मन्त्री परिषदमा बसेका साथीहरूको उपस्थितिमा सामाजिक सञ्जालमाथि चाहिँ प्रतिबन्ध लाग्यो, त्यो त वाक स्वतन्त्रमाथि प्रतिबन्ध लाग्यो।
हो।
तर त्यहाँ हाम्रा मन्त्रीहरूले किन एक शब्द बोल्न सकेन नि त? यो हाम्रो सिद्धान्तको खिलाफ हो, यो हाम्रो नीतिको खिलाफ हो, यो हाम्रो दृष्टिकोणको खिलाफ हो भनेर कसैले बोल्न सक्नु भएन। एक नम्बर कुरो। दोस्रो कुरो, पार्टी नेतृत्वले पनि त्यो चाहिँ सामाजिक सञ्जालमाथि चाहिँ प्रतिबन्ध लाग्दै गर्दाखेरि हाम्रा चाहिँ पार्टी नेतृत्व बोल्न सक्नु भएन। किन बोल्न सक्नु भएन भने तपाईँ के छ भने हिजो हामी एउटा पोजिसन जस्तो पोलिटिकल एपोइन्टमेन्ट गभर्नरको नियुक्तिमा यद्यपि गभर्नर अत्यन्त सक्षम व्यक्ति हो, तर नियुक्ति नेपाली काङ्ग्रेसले नपाउँदाखेरि हामी समर्थन फिर्ता लिने तहसम्म पुग्यौँ, एकजना व्यक्ति एउटा पोलिटिकल एपोइन्टमेन्टको लागि। तर आज 0.3 करोड नेपालीको चाहिँ मौलिक अधिकार खोसिँदाखेरि, वाक स्वतन्त्र खोसिँदाखेरि पार्टीले त्यो स्ट्यान्ड किन लिएन त? हाम्रो प्राथमिकता के रह्यो त? पोलिटिकल एपोइन्टमेन्ट कि त आम जनताको सरकारको विषयवस्तु चाहिँ प्राथमिकता? यी प्रश्नहरू छन्। तपाईँको यी धेरै कुराहरू नेतृत्वमाथि प्रश्न उठेका छन्। अर्को कुरो के हो भने हामी नेकपा एमालेको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डको के अरे कमरेड ओलीको चाहिँ सरकारमा हामी जाँदै गर्दाखेरि हाम्रो चाहिँ तपाईँ के छ भने परराष्ट्र नीतिमा ठुलो विचलन आयो।
हजुर
त्यो विचलन के हो तपाईँको भने उहाँ चाइना जानुभयो। चाइना जाँदाखेरि तपाईँ के छ भने उहाँहरूले सङ्घाई कोअपरेटिभमा भाग लिन चाहिँ जानुभयो।
हो।
त्यससम्म तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले स्वीकार गर्न सकिने कुरा के थियो भने एउटा छिमेकी राष्ट्रलाई अर्गनाइज गरेको कुरामा जान कुनै अचम्म भएन, त्यसलाई सामान्य पनि लिए। तर जब जीएसआईमा चाहिँ नेपालको सहभागिता भयो भनेर चाइनाको चिनिया परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो, त्यसपछि त हाम्रो चाहिँ तपाईँको नीतिगत ढङ्गले हाम्रो असंलग्न परराष्ट्र नीतिमाथि प्रश्न उठ्यो नि त,
हो।
हामी कहाँनिर छौँ? त्यसपछि उहाँहरू भिक्टोरी परेड 80 वर्ष अगाडि जापानमाथि चाइनाले विजय प्राप्त गरेको जुन भिक्टोरी परेड छ त्यहाँ हाम्रो प्रधानमन्त्री जानुभयो। त्यो आपत्तिजनक थियो। किन आपत्तिजनक थियो भने जापान हाम्रो मित्र राष्ट्र हो।
हो।
4-5 वर्ष अगाडिसम्म नेपाललाई सबभन्दा धेरै राष्ट्रिय रूपमा चाहिँ अनुदान दिने र सहयोग गर्ने देशभित्र चाहिँ पहिलो पङ्क्तिमा जापान पर्थ्यो। आज पनि हामीले भन्नुपर्छ 2-3 लाख नेपाली युवाहरू त्यहाँ काम गरिरहनु भएको छ, पढिरहनु भएको छ।
हो।
अब यतापट्टि साउथ कोरियामा 3-4 लाख नेपाली युवाहरू काम गरिरहेको छ। देशको अर्थतन्त्रको एउटा ठुलो मेरुदण्डको रूपमा त्यहाँबाट आउने स्रोतले काम गरिरहेको छ। त्यस्तो अवस्थामा ती देशका खिलाफमा हुने एक्टिभिटीमा नेपालको प्रधानमन्त्री जानुहुन्थ्यो? ती कुरामा नेपाली काङ्ग्रेसको नेताहरूले किन अब्जेक्सन गरेन, किन प्रश्न उठाएन? किनभने तिम्रो यी कुराहरूसँग हाम्रो असहमति छ भनेर नेपाली काङ्ग्रेसले भन्नु पर्थ्यो नि त। जस्तो राष्ट्रपति पुटिनसँग उहाँहरूले भेट्यो, राष्ट्रपति के अरे चाहिँ प्रधानमन्त्री केपी ओलीले भेट्नुभयो। जबकि रुसले युक्रेनमा आक्रमण गर्दाखेरि सुरुमा तपाईँको चाहिँ अब्जेक्सन गर्ने, विरोध जनाउने करिब 10वटा देशभित्र हामी पर्थ्यौँ, नेपाल पर्थ्यौँ।
हजुर।
त्यति मात्र होइन, रुसको खिलाफमा युक्रेनको पक्षमा हामीले संयुक्त राष्ट्रसङ्घमा 2-3 चोटि मतदान गरिसकेका छौँ। अब त्यत्रो मतदान गरिसकेको कुरो हो। अब एकाएक केपी ओलीको लहरबाजीमा तपाईँको पुटिनलाई नेपालमा बोलाउने, ऊ पनि चाहिँ रसियामा भ्रमण गर्ने जुन किसिमको कुराहरू आयो, त्यो परराष्ट्र नीति एउटा व्यक्तिको लहरबाजीमा चल्ने चिज हो। किनभने त्यहाँ त कुनै न कुनै रूपमा नेपाली काङ्ग्रेस पनि हामी सहभागी भयौँ त, कुनै न कुनै रूपमा हाम्रो पनि संलग्नता रह्यो नि त, सरकारमा थियो।
नेपाली काङ्ग्रेस सरकारमै थियो।
यद्यपि त तपाईँको परराष्ट्र मन्त्रालय हामीले सम्हालिरहेको थियौँ, तर नेपाली काङ्ग्रेस, मेरो भनाइ के हो भने नेपाली काङ्ग्रेसले त्यस्ता किसिमको अकूटनैतिक ढङ्गले देशलाई घाटा पर्ने, देशको एउटा पोजिसन हामीले लिइसकेका थियौँ कि साना देशहरूमाथि आक्रमण गर्नु हुँदैन भन्ने कुरा, तर त्यो पोजिसन, हाम्रो पोजिसन लिएको कुरालाई हामीले उठाएको इस्यु त काहीँ केही परिवर्तन भएको थिएन
अनि गणेशमान सिंहले विश्वेश्वर प्रसाद कोइरालाले को एउटा चाहिँ जगमा बनेको, एउटा चाहिँ इतिहासमा अगाडि आएको पार्टीभित्र कसले कहाँनिर के चुक्यो र आज काङ्ग्रेसको चाहिँ अवस्था यो भयो?
होइन। त्यसैले म भन्दैछु, होइन मैले भन्दैछु, त्यसैले गर्दाखेरि तपाईँ के छ भने ती देशहरूसँग सम्बन्ध, जुन सम्बन्धहरूले हामीलाई तपाईँको हाम्रो स्वतन्त्र नेपाली काङ्ग्रेसको छुट्टै परराष्ट्र नीतिको अस्तित्व त्यहाँ देखिएन, एक नम्बर कुरो।
आङ्गेलुजी, तपाईँ कसरी बुझ्नु भएको छ तपाईँले?
दोस्रो कुरो, भारतसँग लिपुलेख कालापानी कुरा पनि चाहिँ प्रधानमन्त्रीजीले जोरदारसँग उठाउनुभयो, संविधानै संशोधन गर्नुभयो। यद्यपि त्यसमा चाहिँ लिपुलेख र कालोपानी फिर्ता ल्याउने कुरामा मेरो अब्जेक्सन होइन, तर त्यही कुरो हामीले शान्त कुटनीति मार्फत ल्याउन सक्थ्यौँ। 5-7 वर्ष अगाडि तपाईँको चाहिँ बङ्गलादेश र इन्डियाको बिचमा पनि चाहिँ विवादहरू थिए, सीमा विवादहरू थिए, तर उनीहरूले एउटा डिप्लोमेटिक एउटा शान्त कुटनीतिबाट ती कुराहरू सल्टाए, त्यसलाई एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको आधारमा चाहिँ त्यसलाई समाधान गरे उनीहरूले। त्यही कुरा हामीले नेपालीले गर्न सक्थ्यौँ। तर अब यहाँ त के भयो भने तपाईँको केपी ओलीजीको आफूलाई राष्ट्रवादी देखाउने, एकदम ठुलो नेसनलिस्ट देखाउने र त्यो नेसनलिस्ट रूपमा चाहिँ आफूलाई नेताको रूपमा आफूलाई ब्रान्डिङ गर्ने जुन चक्कर थियो, त्यो चक्करमा काहीँ न काहीँ हामी फस्यौँ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले परम्परागत वैदेशिक सम्बन्धलाई सुधार गरेर अब जानका लागि एउटा चाहिँ कठोर तपाईँको एउटा दृष्टिकोणको साथ हामीले महाधिवेशन पास गर्नुपर्छ। किन महाधिवेशन पास गर्नुपर्छ भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कति कमजोर भयो भने हाम्रो सभापतिमाथि आक्रमण हुँदाखेरि, हाम्रो केन्द्रीय कार्यालय ध्वस्त हुँदाखेरि, हाम्रा दर्जनौँ नेतामाथि आक्रमण हुँदाखेरि नेपाली काङ्ग्रेसलाई तपाईँको त्यो कुरालाई, त्यो घटनालाई दुःख व्यक्त गर्ने सोसलिस्ट इन्टरनेसनलभन्दा बाहेक कुनै अर्गनाइजेसन रहेन इन्टरनेसनली। यद्यपि हाम्रो चाहिँ तपाईँको चाहिँ सयौँ भाइचारा सम्बन्ध भएको राजनीतिक पार्टीहरू संसारभरि छ, तर उहाँहरू कसैले बोल्नु भएन।
हो।
अब उहाँहरू सबैले नबोल्नु भएको कारणले गर्दाखेरि के देखिन्छ भने हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू कोमामा पुगेको स्थिति छ। त्यस कारणले गर्दाखेरि मेरो चाहना अथवा हाम्रो साथीहरूको दृष्टिकोण के हो भने यो अर्ली महाधिवेशन गरेर यी सम्बन्धहरूलाई पुनर्जीवित गर्ने, यी सम्बन्धहरूलाई नयाँ परिभाषा र नयाँ ढङ्गले सम्बन्धहरू कायम गर्ने एउटा दृष्टिकोण त्यो हो। अर्को दृष्टिकोण के हो तपाईँको भने पार्टीभित्र जे विकृति विसङ्गतिहरू भएको छ, अब यो चाहिँ 4-5 वर्षभित्र चाहिँ भ्रष्टाचारको कुराहरू अत्यन्तै उठाएको छ, सुशासनको कुराहरू उठाएको छ।
हो।
हामीले एमालेसँग चाहिँ 7 बुँदे सहमति गर्दाखेरि हामीले संविधान संशोधनको कुराहरू उठाएका छौँ, यी धेरै कुराहरू उठाएका छौँ। र जस्तो जेनजी आन्दोलन पनि तपाईँको चाहिँ उनीहरूले उठाएको कुराहरू हामीले असहमत हुनुपर्ने कुनै कारण छैन। किन कारण छैन भने तपाईँको उनीहरूले सुशासनको कुरा उठाएका थिए, भ्रष्टाचारमा शून्य सहनशीलताको कुराहरू उठाएको थियो, होइन, सामाजिक सञ्जाल खुला गर्नुपर्ने कुरा उठाएको थियो। त्यो कुरा नेपाली काङ्ग्रेसको असहमति होइन। तर अब नेपाली काङ्ग्रेसले अब तपाईँको चाहिँ ती कुराहरूलाई अधिवेशन मार्फत संस्थागत गरेर नेपाली काङ्ग्रेसको सुशासनको दृष्टिकोण के हो नेपाली काङ्ग्रेसले दिनुपर्ने स्थिति आएको छ। नेपाली काङ्ग्रेसको भ्रष्टाचारमा शून्य टलरेन्स, जिरो टलरेन्समा कसरी लाने त्यसको बारेमा नेपाली काङ्ग्रेसले प्रष्ट ढङ्गले अगाडि आउनु पर्ने परिस्थिति आएको छ। र त्यति मात्र होइन, जेनजीहरूको जुन फ्रस्ट्रेसन छ, जुन किसिमको बेरोजगारी र त्यसो वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता, जुन किसिमको आर्थिक विषमता हाम्रो समाजमा तब धनी र गरिबको बिचको जुन फसला भएर जुन किसिमको परिस्थिति निर्माण भएको छ त्यसलाई घटाउने र नयाँ पुस्ताको भविष्यलाई कसरी सुरक्षित गर्ने, त्यो पुस्तालाई पार्टीको मूल प्रवाहीकरण कसरी गर्ने। जस्तो नयाँ अधिवेशन हामी तुरन्त अधिवेशन गर्न सक्यौँ भने कम्तीमा 30% जेनजी पुस्तालाई क्रियाशील सदस्यमा पार्टीका केही विधानका प्रावधानहरूलाई निलम्बन गर्दै 30% जेनजी पुस्तालाई चाहिँ तपाईँ क्रियाशील सदस्य दिएर पार्टीको विभिन्न पदमा ल्याउन सकिने प्रावधानहरू निर्माण गर्दै उनीहरूलाई पनि नेपाली काङ्ग्रेसको मूल प्रवाहभित्र उहाँहरूलाई चाहिँ प्रवेश गराएर र उनीहरूलाई पनि तपाईँको पार्टीको नीति निर्माण तहमा चाहिँ आफ्ना कुराहरू राख्न सक्ने, पार्टीभित्रै उनीहरूको आवाज सुन्ने गुन्जाइस छ भन्ने कुराको अनुभूति दिँदै हामीले सङ्गठनलाई पुनर्निर्माण गर्नुपर्ने जरुरत छ। र यदि अब मेरो भनाइ के हो भने यी कुराहरूलाई सम्बोधन नगरी जाँदाखेरि, यी कुराहरूलाई हामीले क्लियरेन्स नगरी जाँदाखेरि अब हामी तपाईँको के छ भने जाँदाखेरि हामी चुनावको नाममा हामी ठुलो दुर्घटना पर्न सक्ने खतरा रहन्छ। त्यस कारणले गर्दाखेरि ती सम्भावित कुराहरूलाई सबैले स्पष्ट साथ जानुपर्छ र स्पष्ट म्यान्डेट लिएर जानुपर्छ र पार्टीको तपाईँको दृष्टिकोणको साथ जानुपर्छ। अब पार्टी चुनावमा जाँदाखेरि तपाईँको केन्द्रीय समितिले एउटा मस्यौदा समिति गठन गर्ने, अनि त्यो घोषणापत्र मस्यौदा समिति गठन गर्ने, अनि घोषणापत्र मस्यौदा समितिमा विज्ञहरूले 2 अरब लेखेर यस नेपाली काङ्ग्रेस यसो गर्छ भन्दाखेरि अब जनताले पत्याउँदैन, अब जनताले विश्वास गर्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यस्ता विषयहरूमा पार्टीभित्र विशाल एकदम चाहिँ ठुलो बहस, छलफल र निर्क्योलका साथ अब गल्तीहरू, कमी कमजोरीहरू नदोहोरिने प्रतिबद्धताका साथ र त्यसलाई यदि कसैले दोहोऱ्यायो भने त्यसलाई के गर्ने, एउटा चाहिँ त्यसलाई तपाईँको चाहिँ कसरी अङ्कुश लाउने त्यो दृष्टिकोणको साथ पार्टी जानुपर्छ र त्यसका लागि तपाईँको चाहिँ माहाधिवेशन चाहियो।
हजुर हजुर। अब महाधिवेशनको कुरा गरिरहँदाखेरि आङ्गेलुजी कि अगाडि केही समय अगाडिदेखि नै नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनको लागि चाहिँ काङ्ग्रेसका महामन्त्री दुवै विश्वप्रकाश शर्मा, गगन थापाले पार्टीभित्र नेतृत्व परिवर्तन हुनु पर्यो र अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त म 15औं महाधिवेशनपछि नेतृत्व छाड्छु पनि भन्नुभएको छ उहाँले। अब काङ्ग्रेसभित्र चाहिँ कस्तो नेतृत्व आउनुपर्छ भन्ने यहाँहरूको बुझाइ हो। अब किनभने आकाङ्क्षी धेरै हुनुहुन्छ, काङ्ग्रेस शशाङ्क कोइराला हुनुहुन्छ, गगन थापा हुनुहुन्छ, कृष्ण सिटौला हुनुहुन्छ होला, अरू नेताहरू पनि हुनुहुन्छ, सबैको आफ्नो महत्त्वाकांक्षा छ काङ्ग्रेसभित्र। त तपाईँहरू के चाहनुहुन्छ?
होइन, अब तपाईँ के छ भने काङ्ग्रेसभित्र तपाईँले भन्नुभएको जस्तै ठुलो नेतृत्व पङ्क्ति छ महेशजी।
हो।
अब त्यो चाहिँ तपाईँको किन चाहिँ यो काङ्ग्रेसभित्र छ भने नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिमा क्रियाशील पार्टीहरूमध्येमा सबभन्दा पुरानो पार्टी हो र 2007 सालको क्रान्तिदेखि अहिलेसम्मका विभिन्न क्रान्तिहरू आन्दोलन गर्दै आएको पार्टी भएको कारणले गर्दाखेरि नेतृत्व पुरानो ठुलो पङ्क्ति यो भित्र क्रियाशील छ। तर मेरो भनाइ के हो तपाईँको भने जो जो साथीहरू नेताहरू सत्तामा बसिसक्नु भएको छ, उहाँहरूले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। कोही प्रधानमन्त्री हुनुभयो, कोही मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, बार बार विभिन्न विभिन्न मन्त्रालयहरू सम्हाल्नुभयो। तर अब त्यो एउटा चाहिँ सम्हाल्नुभयो, अब ती नेताहरू एउटा तपाईँ के छ भने पर्फर्मेन्स देखाइसक्नु भएको छ र त्यो पर्फर्मेन्स नेपाली जनताले, नेपाली समाजले, नेपाली काङ्ग्रेसका कार्यकर्ता पङ्क्तिले सबैले देखिसकेको छ। त्यस कारणले गर्दाखेरि अबको नेतृत्व, अब ती नेताहरूबाट अब नेपाली काङ्ग्रेसको भेडा पार लाग्दैन। किनभने नेपालीका तपाईँ उहाँहरू ठेट शब्दमा भन्दा स्पेन्ड पर्सनालिटी हो, खर्चिसकेको व्यक्तित्व हो, उहाँबाट ठुलो अपेक्षा मान्छेले गर्दैनन्। र एउटा कुरा मेरो मान्यता के छ भने जब राजनीतिमा कुनै नेताप्रति जनताको अपेक्षा सकियो, कार्यकर्ताको अपेक्षा सकियो, आम रूपमा त्यो अपेक्षा सकियो भने त्यो अपेक्षा सकिएका मान्छेहरूले धेरै जिद्दी गर्नु हुँदैन। किनभने अपेक्षा सकिएका मान्छेहरूले कसैले भोट हाल्दैनन्, कसैले समर्थन पनि गर्दैनन्। त्यो चाहिँ उहाँहरूको पनि टाइम बर्बाद हो र समाजको पनि टाइम बर्बाद हो, राष्ट्रले पनि त्यत्रो ठुलो चाहिँ नोक्सानी सहन सक्दैनन्। किनभने तपाईँको चाहिँ यो चाहिँ यसो दुईतिरको समयको बर्बादी हो। त्यस कारणले गर्दाखेरि अब नेतृत्व को जाने भन्ने कुरो अहिलेको समाजले चाहिँ कस्तो खालको नेतृत्व माग गरेको छ, कस्तो खालको पुस्ताको नेतृत्व चाहिएको छ, अहिलेको समाजले कसलाई खोजेको छ र अहिलेको समाजको माग, अहिलेको समाजको दृष्टिकोण, अहिलेको समाजको एउटा मनोवैज्ञानिक सोच अनुसार जो मान्छे म्याच गर्छ ती मान्छेहरू नेतृत्वमा अगाडि सर्नुपर्छ र त्योभन्दा बाहेकको नेतृत्वले जिद्दी गर्नु हुँदैन भन्ने मेरो दृष्टिकोण।
तर नेपाली काङ्ग्रेसभित्र त आकाङ्क्षी धेरै हुनुहुन्छ। महाधिवेशन भयो भने म नेतृत्व सम्हाल्छु, म पार्टी हाँक्छु भनेर अगाडि बढ्ने त अब शशाङ्क कोइरालादेखि लिएर कृष्ण सिटौलादेखि लिएर धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई काङ्ग्रेसभित्र, तर खुलेर आउनु भएको छैन, आउनु होला। गगन थापा त म अगाडिदेखि नै भन्नुभएको छ। तपाईँहरूले कस्तो नेतृत्व चाहनुहुन्छ काङ्ग्रेसभित्रको? अबको नेतृत्वको दावेदार यो हुनुपर्छ, यो मान्छे आउनुपर्छ भन्ने त केही छ होला नि काङ्ग्रेसभित्र।
यस्तो हो त्यसमा होइन, यस्तो हो तपाईँ के छ भने अहिले मैले भनिहालेँ, अहिले व्यक्तिमा बहस नगरौँ।
पार्टीलाई हाँक्न सक्ने नेतृत्व को हो?
अहिले के हो तपाईँको भने तपाईँले जो जो नेताजीहरूको नाम लिनुभयो उहाँहरू सबै आकाङ्क्षी हुनुहोला, अथवा तपाईँले नाम नलिएका पनि, अब तपाईँले नाम नलिएका पनि धेरै छन्, अब अपेक्षा राख्ने अपेक्षा छ धेरै, 10-15 जना 20 जनै होला नि सभापतिको आकाङ्क्षी।
प्रकाशमान सिंह पनि हुनुहुन्छ जस्तो लाग्छ, हो, विमलेन्द्र निधि पनि आउनु होला, धेरै छन् नि नेताहरू त। हो।
उहाँहरूले तपाईँले भन्नुभएको जस्तै मूर्त रूपमा उहाँहरूले कुरा राख्नु भएको छैन। तथापि कुरा के हो तपाईँको भने यी सबै नेताहरू अपेक्षा राख्नु स्वाभाविक हो। किन स्वाभाविक हो भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रमा सबैले आफूलाई परीक्षण गर्न सक्छ, सबैले आफ्नो दाबीहरू प्रस्तुत गर्न सक्छ। तर ती दाबीहरू कार्यकर्ताको माझबाट, कार्यकर्ताको चाहिँ मासबाट र कार्यकर्ताको मतदानबाट कसको दाबीलाई स्वीकार गर्छ, कसलाई स्वीकार गर्दैन, ती अलग कुराहरू हुन्, बुझ्नु भएन? ती अलग कुराहरू हुन्। तर के छ भने दाबी गर्न सकिन्छ। र तपाईँले भनेको जुन प्रश्न ठ्याक्कै यो नेता भन्दा पनि हामी महाधिवेशन प्रक्रियामा गयौँ भने तपाईँको चाहिँ त्यो यो र त्यो अहिले भन्नुभन्दा कार्यकर्ताले तलबाट छलफल गर्दै, बहस गर्दै, वडा तहदेखि, जिल्ला तहदेखि, प्रदेश तहदेखि माथिसम्म आइपुग्दाखेरि एउटा स्पष्ट मूर्त रूप आइसक्छ। त्यस कारणले गर्दाखेरि
तर महाधिवेशन हुनु हुँदैन भनेर त्यो पक्षमा लाग्ने नेताहरू पनि छन् नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ
महाधिवेशन नभइदिए नि हुन्छ, महाधिवेशन नभइदिए नि हुन्थ्यो भन्ने चाहना राख्नेहरू पनि छन् नेपाली काङ्ग्रेसभित्र।
होइन, त्यो चाहना राख्ने छन् छैनन् भन्ने मेरो कुरा दाबी होइन। तर एउटा कुरा के हो भने अधिवेशनमा हामी जाँदै गर्दाखेरि महाधिवेशन नगरिकन देशमा यत्रो यत्रो ठुलो ठुलो घटनाहरू घटे। तपाईँको चाहिँ 23 गतेको घटना त जेन्युन घटनै हो नि त। 23 गतेको घटना त जेन्युन घटना हो। त्यो चाहिँ तपाईँको त्यहाँ हेरेर उनीहरूले उठाएका, जेनजीहरूले उठाएका मागहरू तपाईँको चाहिँ अस्वीकार गर्नुपर्ने कुरा त केही पनि छैन। हो, 24 गते घटना चाहिँ के हो भने अलिकति तपाईँको सुरक्षाकर्मीको मौनताभित्र भएको अराजकता हो, त्यो चाहिँ स्वीकार गर्छु म। तर 23 गते जेन्युन हो। तर तपाईँ के छ भने उहाँहरू जो जो साथीहरू अहिले अधिवेशन गर्न चाहनुहुन्न, अब अधिवेशन नगरिकन हामीले हाम्रो धेरै अस्पष्टताहरूलाई स्पष्ट पारेर जान सकिँदैन। किनभने एउटा कुरा के छ भने जेनजी पुस्ताका साथीहरूले एउटा अत्यन्त जबरजस्तसँग उठाएको कुरा के हो, प्रत्यक्ष प्रधानमन्त्री कुराहरू उठाए, प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्री कुरा भन्ने कुरा उठायो। तर ती कुराहरू नेपालको सन्दर्भमा सान्दर्भिक होइन। किन सान्दर्भिक होइनन् भने तपाईँको चाहिँ संसदीय लोकतन्त्रभन्दा बढ्ता समावेशी, संसदीय लोकतन्त्रभन्दा बढी सहभागितामूलक लोकतन्त्र दुनियाँमा काहीँ पनि छैन। यही तपाईँको छ भने प्रत्यक्ष प्रधानमन्त्री 1992देखि सन् 2001सम्म 10 वर्ष इजरायलले प्र्याक्टिस गर्यो प्रत्यक्ष प्रधानमन्त्री हुन्छ भनेर। तर दुर्भाग्य के भइदियो भने तपाईँको छ भने त्यहाँ धेरै मसिना पार्टीहरू आए संसदभित्र, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित भयो। तर हिजोभन्दा पछि चाहिँ तपाईँको त्योभन्दा पछि चाहिँ तपाईँ विधेयक पास गर्न अत्यन्त गाह्रो भयो। 12-13वटाको चाहिँ गठबन्धन बनाएर चाहिँ तपाईँ विधेयक पास गर्नुपर्ने परिस्थिति आयो। त्यसैले गर्दाखेरि यसले सर्भिस डेलिभरीमा झन् ढिलो गऱ्यो भनेर उनीहरूले 2001मा 10 वर्ष प्र्याक्टिस पछाडि त्यो प्रत्यक्ष प्रधानमन्त्रीको सिस्टम हटाइदियो। अहिले बाराक ओबामा अमेरिकाको पूर्व राष्ट्रपति उहाँ बहस गरिरहनु भएको छ। उहाँ के बहस गरिरहनु भएको छ भने प्रत्यक्ष राष्ट्रपति निरङ्कुश हुँदो रहेछ। त्यसकारण लोकतान्त्रिक पद्धति हामीले चाहन्छौँ भने वेस्टमिनिस्टर मोडलको तपाईँको चाहिँ संसदीय प्रणाली नै ठिक हो भन्ने कुरा त्यहाँ उठाएको छ। तर त चाहिँ तपाईँ चाहिँ तर नेपालमा के भयो भने संसदीय प्रजातन्त्र हाम्रो चलाउनेले सही ढङ्गले चलाएन, हाम्रा अग्रजहरूले सही ढङ्गले चलाएन। जस्तो तपाईँको चाहिँ 200 वर्ष 300 वर्ष बेलायतमा संसदीय प्रजातन्त्र चल्यो, त्यहाँ कुनै बहस छैन, कुनै छलफल छैन, निर्बाध ढङ्गले निर्विकल्प ढङ्गले त्यहाँ चलिरहेको छ। 75-80 वर्षदेखि तपाईँको चाहिँ इन्डियामा, भारतमा त्यत्रो ठुलो लोकतन्त्र, संसारको सबभन्दा ठुलो लोकतन्त्र, संसारको सबभन्दा ठुलो जनसङ्ख्या भएको देशमा संसदीय प्रजातन्त्र त्यहाँ अत्यन्त चाहिँ स्मुथली त्यहाँ गइरहेको छ।
हो।
तर हामी कहाँ किन चाहिँ असफल भइरहेको छ भने हामीले संसदीय प्रजातन्त्र चलाउने हिजोका हाम्रा अग्रजहरू असफल किन रहे? तपाईँ आज किन यी जेनजी पुस्ताले यसलाई प्रश्न उठाइरहेको छ भने हामीले संसदलाई, प्रतिनिधि सभालाई राष्ट्रिय पञ्चायत जस्तो बनायौँ। किन राष्ट्रिय पञ्चायत जस्तो बनायौँ भने राष्ट्रिय पञ्चायत र यो प्रतिनिधि सभाको एउटा तात्विक भिन्नता के रह्यो भने राष्ट्रिय पञ्चायत त्यो पनि एउटा बालिक मध्यकालबाट आएको विधायिका नै थियो।
तर त्यहाँ के थियो भने तपाईँ अन्तिम के पास गर्दै दरबार र राजाको इसारा पुरिन्थ्यो, त्यहाँबाट चलेको थियो।
हो,
त्यस कारणले गर्दा त्यो लोकतन्त्र पर्फेक्ट लोकतन्त्र हुन सकेन पञ्चायतले चलाएकोले। आज ठिक त्यस्तै प्रतिनिधि सभा सार्वभौम ढङ्गले त्यो चलेनन्, त्यहाँ जीवन्त बहसहरू भएनन्, जनजीविका सवालहरू उठेनन्। अथवा प्रतिनिधि सभाले के पास गर्ने भन्ने कुरा हाम्रा नेताहरूको 3 नेता, 4 नेता, 5 नेता, 7 नेता, कतिजना नेताहरू बस्नुहुन्छ, उहाँहरूको इसारामा त्यो प्रतिनिधि सभा चल्ने ठाउँ पुऱ्याइदियो। भन्नुबाट त्यो प्रतिनिधि सभालाई यान्त्रिक ढङ्गले चल्ने र त्यो प्रतिनिधि सभामा राष्ट्रका जनजीविका सवालहरूमा, राष्ट्रसँग जोडिएको मुद्दाहरूमा एउटा जीवन्त बहस गर्ने थलोको रूपमा विकास गर्न सकेन कि। आज तपाईँ बेलायतको संसदमा हेर्नुहोस् न कत्रो जीवन्त बहस हुन्छ, भारतीय संसदमा हेर्नुहोस् न कत्रो जीवन्त बहस हुन्छ। तर हामी कहाँ तपाईँको 265 जनामा करिब करिब तपाईँ के छ भने 14-15 जनाले बहस गर्छ, अरू बाँकी पनि बहस गर्दैन। जागिर खाने जागिरीहरूको थलो बनायौँ कि त्यसलाई, कुनै जीवन्त राजनीतिको चाहिँ स्पोर्ट हामी बनाउन सकेनौँ, जनजीविकासँग जोडिएको कुरा उठाउने ठाउँ बनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि हामीका संसदीय प्रणालीमाथि प्रश्न उठ्ने परिस्थिति र त्यो अवस्था हामी निर्माण गऱ्यौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने यो नेपाली काङ्ग्रेसको अधिवेशन मार्फत यी कमी कमजोरीहरू अब हुँदैन भन्ने प्रतिबद्धता साथ र त्यो प्रतिबद्धता केही प्रावधानहरू संविधान संशोधन मार्फत थप्ने एजेन्डाका साथ हामी अगाडि जान चाहन्छौँ। किनभने तपाईँको यो संसदीय प्रजातन्त्रमाथि त धेरै प्रश्नहरू उठे। आज पनि तपाईँ के छ भने राजावादी कुरा आएको छ, आज प्रत्यक्ष प्रधानमन्त्री कुरा आएको छ, प्रत्यक्ष राष्ट्रपति कुरा आएको छ।
हो।
यी धेरै विकल्पहरू खोजेका छन्। अनि यो विकल्प
अनि काङ्ग्रेसभित्रै शङ्कर भण्डारीले राज संस्थाको कुरा गर्नुभएको छ नि, यो चाहिँ के हो? तपाईँहरू के भन्नुहुन्छ? उहाँ त राज संस्था हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, काङ्ग्रेसभित्र फरक मत उहाँले त महाधिवेशनमा पनि राख्नु भएको थियो, विधान महाधिवेशनमा पनि।
अब यो चाहिँ होइन, यसमा यस्तो छ, यसमा चाहिँ के छ भने अब यो मैले अघि पनि भने नेपाली काङ्ग्रेसको सबभन्दा सुन्दरता भने के हो भने नेपाली काङ्ग्रेस आन्तरिक लोकतन्त्रमा अत्यन्त ठुलो विश्वास गर्छ। अघि तपाईँले हेरिरहनु भएको छ यो अधिवेशन तुरुन्त हुनुपर्छ भन्ने नि त्यही छ। अधिवेशन हुँदै नभइकन चाहिँ फट्ट चाहिँ टिकट गोजीबाट फट्टा फट्ट टिकट बाँडेर चाहिँ हिजोकै मानसिकताभित्र अनि हिजोकै मानसिकतामा तपाईँ के छ भने मनमौजी ढङ्गले चाहिँ टिकट बाँड्ने, मनमौजी ढङ्गले चाहिँ राजनीति गर्ने र हामीले भने चाहिँ जनताले भोट हाल्छन् भन्ने एउटा मनोविज्ञान पालेर बस्ने मान्छे पनि त्यो भित्र छ।
हो, अझै पनि संस्थापन पक्षका धेरै नेताहरू त्यतै हुनुहुन्छ।
अब तपाईँ राज संस्था चाहिन्छ भन्ने हुन्छ, हिन्दू राज्य चाहिन्छ भन्ने हुन्छ, हिन्दू राज्य पिटिक्कै सहँदिनँ भन्नेहरू पनि त्यहाँ छन्। त्यस कारणले गर्दाखेरि अब त्यो विविधताभित्र एउटा स्वरूप शङ्कर भण्डारीजी हो, त्यसलाई धेरै अन्यथा लिनु जरुरी छैन।
हजुर।
हजुर,
अब आङ्गेलुज्यू, जस्तो पार्टीभित्र संस्थापन पक्ष र इतर पक्ष भनेर त खुलेरै बाहिर आयो। संस्थापन पक्षमा का सभापति काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, इतर पक्षका नेता डाक्टर शेखर कोइराला, अब महामन्त्री, पार्टीभित्र विचार राख्ने नाममा चाहिँ नेपाली काङ्ग्रेस टुटफुटमा अब गुटमा बढी चाहिँ केन्द्रित भएको कि भन्ने बहस त अगाडिदेखि चुलिएको थियो। अब पार्टीभित्र त्यो रणाकोले आउँदो महाधिवेशनमा त्यही कायम राख्ने छ कि सहमतिमा जाने सम्भावना बढी छ?
अहिले यस्तो छ तपाईँले,
संस्थापन पक्षका नेताहरू देउवालाई नै बोकिरहेको हामी देख्छौँ अझै पनि।
अहिले यस्तो छ त्यसमा अब तपाईँले सोध्नुहुन्छ भने होइन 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 यस्तो छ,
काङ्ग्रेसमा के हुन्छ भने कुन गुटको चाहिँ कुन नेता भनेर प्रश्न चिन्ने अवस्था पनि छ।
होइन त्यस्तो पनि छैन अलिकति। जस्तो म हिजो शेरबहादुर देउवाकै प्यानलबाट केन्द्रीय सदस्य जिते मान्छेमा हो। अब तपाईँ के छ भने त्यहाँ म हिजो हामी एउटै प्यानलबाट जितेका साथीहरूले कतिपय हामीले फरक मत राख्यौँ। जस्तो डाक्टर डिला सङ्ग्रहले फरक मत अर्ली अधिवेशन पक्षमा जानुभयो, पुष्प भूषाल उहाँ पनि हामीसँगै त्यो देउवा प्यानलबाटै जिते, उहाँले फरक मत जहाँ राख्नुभयो, अर्ली महाधिवेशन जानुपर्छ भन्नुभयो। जस्तो अमृत अर्यालजीले चाहिँ तपाईँ अर्ली महाधिवेशनको कुरा राख्नुभयो, उदय शमशेरजीले अर्ली महाधिवेशन मेरै हाम्रै लाइनमा चाहिँ कुरा गर्नुभयो। धेरैजना नेताहरू छन् तपाईँको चाहिँ यो ढङ्गले जानुपर्छ भनेर छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै हिजोको जुन किसिमको लबी ग्रुप भन्ने कुरा छ ती कुराहरू छैनन्। तपाईँको स्वतन्त्र र स्वविवेक प्रयोग गरेर आफ्नो ओपिनियन राख्ने साथीहरू पनि त्यहाँ प्रशस्त छन्। त्यस कारणले गर्दाखेरि अब हिजो तपाईँको चाहिँ डाक्टर शेखरसँग भएका कतिपय नेताहरू आज फेरि तपाईँ चाहिँ अधिवेशन चुनाव पछाडि भनेर भन्नेहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हिजो अधिवेशनको आसपासको समीकरण हेरेर अहिले पनि त्यही समीकरण छ भन्नु चाहिँ मैले चाहिँ अलिकति गल्ती हुन्छ फेरि त।
अहिले जेनजी आन्दोलनपछि पार्टीभित्र धेरै सुधार भएको छ त? नेताहरू अब चाहिँ पार्टीलाई सुधारेर जाउँ भन्ने लाइनमा हुनुहुन्छ?
होइन, अहिले तपाईँको जसले अर्ली महाधिवेशन भनिरहनु भएको छ र अधिवेशनमा चाहिँ त्यो चाहिँ गरेर जाउँ भन्ने कुरा हो, त्यो चाहिँ के हो भने जेनजी आन्दोलनले उत्पन्न गरेका प्रश्नहरू, जेनजी आन्दोलन उत्पन्न गरेर उठाएका विषयवस्तुहरूलाई यी सबैलाई सम्बोधन गरेर जानुपर्छ भन्ने अर्ली महाधिवेशनको पक्षमा हुनुहुन्छ। अब होइन, अब त्यो चाहिँ जेनजी आन्दोलनको जुन इस्युहरू छ त्यसलाई एउटा कर्मकाण्डी ढङ्गले मेनिफेस्टोमा दुई चार हरफ लेखेर जानुपर्छ भन्ने सतही मानसिकताका केही साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो दुईटाको बिचको बहस नै हो यो अहिले।
हजुर, अब चुनावको कुरा छ आङ्गेलुज्यू, जस्तो तपाईँहरूको अर्ली महाधिवेशन होला होइन, अथवा होला नहोला त्यो पनि हेर्न बाँकी नै छ, तर चुनावमा अब काङ्ग्रेस कसरी जान्छ, कसरी जानुपर्छ भन्ने हो। किनभने काङ्ग्रेसले त अगाडि कम्युनिस्टसँग एकता गरेर चुनावमा पनि गयो, अब गठबन्धनबाट चुनाव पनि काङ्ग्रेस अगाडि बढ्यो, विभिन्न पार्टीहरूसँग काङ्ग्रेसको सहकार्य गर्यो। अबको चुनावमा काङ्ग्रेसको सहभागिता कसरी हुने, कसरी जाने, के हो तयार?
अनि यसमा नेपाली काङ्ग्रेसले करिब 2 वर्ष अगाडि नै महासमिति मार्फत नेपाली काङ्ग्रेसले के कुरा तय गरिसकेका छ भने हामी अबको चुनावमा सैद्धान्तिक ढङ्गले जान्छौँ, चुनाव हारौँ जितौँ आफ्नो ठाउँमा छ। नेपाली काङ्ग्रेस तपाईँको चाहिँ प्री इलेक्सन एलायन्स कुनै पनि राजनीतिक पार्टीसँग गर्दैन, त्यो नेपाली काङ्ग्रेस स्पष्ट दृष्टिकोण हो। र अहिले पनि हामी के कुराको आत्मसमीक्षा र आत्मआलोचना गरिरहेका छौँ भने असैद्धान्तिक गठबन्धन र कम्युनिस्टहरूसँग असैद्धान्तिक र चाहिँ तपाईँ विचारविहीन गठबन्धनले पार्टीलाई ड्यामेज गरेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस नेपालको एउटा लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक धारलाई प्रतिनिधित्व गर्ने पार्टी र लोकतन्त्रवादी मतदाताहरूको विचार र दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने पार्टी भएको कारणले गर्दाखेरि आफ्नो विचार, आफ्नो दृष्टिकोण, आफ्नो सिद्धान्तलाई अँगालेर जनताको माझमा जान्छ र आफ्नो छुट्टै पहिचानका साथ जुन ऐतिहासिकता हाम्रो ऐतिहासिक पहिचान थियो त्यो पहिचानलाई नै कायम गरेर नेपाली काङ्ग्रेस जानुपर्छ। नेपाली काङ्ग्रेसले चुनावभन्दा अगाडि कसैसँग एलायन्स गर्दैन, कसैसँग गठबन्धन गर्दैन। नेपाली काङ्ग्रेस एक्लै उभिन्छ, किन त्यो हाम्रो महासमिति
हजुर, भनेपछि आउँदो काङ्ग्रेस आउँदो चाहिँ चुनावमा नेपाली काङ्ग्रेस आफू एक्लै उभिन्छ,
उभिन्छ, नेपाली काङ्ग्रेस उभिन्छ,
त्यो पनि महाधिवेशन गरेर उभिन्छ।
महाधिवेशन गरेर उभिन्छ। र यो हाम्रो महासमितिले पनि यो कुरा पास गरिसकेको छ अगाडि महासमितिले। र अब यो महाधिवेशन मार्फत पनि हामीलाई हामी त्यसलाई पुनः पुष्टि गर्छौँ। र हामी
तर नयाँ शक्तिहरू एक ठाउँमा आयो भने भोलि नेपालको राजनीतिमा भन्न सकिन्न, काङ्ग्रेस र कम्युनिस्टहरू पनि एक ठाउँमा उभिन सक्छन् आउँदो चुनावमा भन्ने बहस पनि चलिएको छ।
होइन नयाँ शक्ति कसलाई भन्ने त? जेनजी, तपाईँले जेनजी पुस्तालाई सङ्केत गर्नुभएको हो भने जेनजी पुस्ता नेपाली काङ्ग्रेससँग पनि जेनजी पुस्ता छ, एमालेसँग पनि जेनजी पुस्ता छ, माओवादीसँग पनि जेनजी पुस्ता छ। तर त्यो एउटा
त्यो होइन, यहाँ छ नि त रासोपा छ, रासोपाभित्र अब कुलमानी घिसिङहरू जाने भन्ने कुरा छ, अब विभिन्न किसिमका पात्रहरू छन्, सागर ढकाल जस्ता पात्रहरू, अब रासोपाबाट छोडेकी सुमना श्रेष्ठ लगायतको चाहिँ नयाँ शक्तिहरू मिल्नुपर्छ भने त बाबुराम भट्टराई लागिरहनु भएको छ नि उता।
यस्तो छ, तपाईँ के छ भने अब यो नयाँ शक्ति त म भन्दिनँ, तर नेपाली राजनीतिमा एउटा नेगेटिभ भोटको ट्रेन्ड छ। जस्तो तपाईँको चाहिँ 2064 सालमा नेकपा माओवादीले नेगेटिभ भोट कलेक्सन गरेर एमाले, नेपाली काङ्ग्रेस, एमाले र राप्रपाको असफलताको भोटलाई क्यास गरेर अरूलाई हेऱ्यौँ पटक पटक, माओवादीलाई हेऱ्यौँ यसपटक भनेर 64 सालमा उहाँले 120 सिट ल्याए प्रत्यक्षतर्फ नै।
हो
जब उहाँहरू सत्तामा जानुभयो त्यसपछि फेरि तपाईँको माओवादीले अत्यन्त धेरै जातीय नारा उठाइसकेपछि हिन्दू राज्यको कुरा उठाएर तपाईँ जातीय राज्यको खिलाफमा कमल थापाहरूले 70 सालको चुनावमा 26 सिट ल्यायो।
हो
त्यो एन्टी इन्कम्बेन्सी भोट हो त्यो। अब 72 सालमा जब संविधान आयो, संविधान आइसकेपछि जातीय राज्य हुन्न भनेपछि कमल थापाहरू 74 सालमा एक सिटमै झरे फेरि 26बाट। त्यसपछि तपाईँ के छ भने 74 सालमा विवेकशील साझा पार्टीहरू, यो विभिन्न खाले नामका पार्टीहरू आए, त्यो नेगेटिभ भोटलाई क्यास गर्दै उहाँहरू त्यहाँ आइपुग्नुभयो।
हो
तर त्यही नेगेटिभ भोट आइसकेपछि त पछि 64 79 सालमा त्यही नेगेटिभ भोट रवि लामिछानेको पार्टीको सपोर्टिभ भोट होइन, नेगेटिभ भोट। अब त्यो नेगेटिभ भोटले रवि लामिछानेले करिब 21 सिट संसदभित्र ल्यायो। अब अहिले बिस्तारै त चाहिँ रासपाको त्यो नेगेटिभ भोट त्यहाँ केन्द्रित छैन। त्यस कारणले गर्दाखेरि यो तपाईँको कुनै पार्टीमा, कुनै सिद्धान्तमा, कुनै नीतिमा, कुनै एउटा लङ लास्टिङ दृष्टिकोणमा आबद्ध भोटहरूको ट्रेन्ड होइन। यो भोट सत्तासीनहरूको खिलाफमा गइरहेको एउटा भोट 64 सालदेखि एउटा ट्रेन्डको रूपमा यी भोटहरू आएका छन्। तपाईँले भन्नुभयो जस्तै यो भोट काहीँ न काहीँ कलेक्सन होला, तर अब हामी के कुरा विश्वस्त छौँ भने हाम्रा चाहिँ मूलधारका राजनीतिक पार्टीले उहाँहरूले उठाउने नेगेटिभ भोटहरू उठाउने प्रश्नहरूको हल गऱ्यौँ भने, उहाँहरूको सेन्टिमेन्टलाई हाम्रो मूलधारको पार्टीभित्रै हामीले त्यसलाई समाहित गर्न सक्यौँ भने, उहाँहरूले खोजे जस्तै नयाँ अनुहारको नेतृत्व, नयाँ अनुहारको चाहिँ नेता र नयाँ एजेन्डाहरूलाई हामीले चाहिँ समाहित गरेर लान सक्यौँ भने त्यो भोट हामी ल्याउन सक्छौँ। र त्यस्तो अवस्थामा नेगेटिभ भोटको आधारमा यो जुन किसिमको राजनीति यो देशमा चलिरहेको छ त्यो राजनीति चाहिँ चल्दैन भन्ने हाम्रो विश्वास छ।
हजुर, हामी रे संवादमा छौँ। आज हामीसँग आङ्गेलु शेर्पा हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, भातृ सङ्गठन छ, पर्यटन विभागका प्रमुख। उहाँसँग आज हामीले नेपाली काङ्ग्रेसभित्र के हुँदैछ र अर्ली महाधिवेशनको कुरा छ, अर्ली महाधिवेशनमा पार्टी कसरी अगाडि बढ्दैछ, अबको नेतृत्व काङ्ग्रेसले कस्तो चाहेको छ, काङ्ग्रेस कसरी जाँदैछ र आउँदो चुनावमा काङ्ग्रेसको सहभागिता एकल हुन्छ अथवा गठबन्धन हुन्छ, के हुन्छ, यो विषयमा हामीले संवाद गरेका छौँ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
तपाईँहरूको डायलिसिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। आज हामीसँग रे संवादमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पा हुनुहुन्छ, जो पर्यटन विभागका प्रमुख पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको भातृ सङ्गठनका र नेपाली काङ्ग्रेसको राजनीतिमा लामो समयदेखि काम गर्नुभएका व्यक्तित्वसँग आज हामीले नेपाली काङ्ग्रेसभित्र जेनजी आन्दोलनपछि के हुँदैछ, अर्ली महाधिवेशनको लागि नेताहरूको तयारी के छ, के भन्छन्, काङ्ग्रेसभित्र के पाकिराखेको छ भित्री कुरा आज हामीले यो विषयमा संवाद गरेका छौँ। अबको निकास के भन्ने विषयमा पनि उहाँसँग संवाद गरेका छौँ। आङ्गेलुजी, अब हामी अन्तिममा पनि छौँ, यत्रो बहस गऱ्यौँ।
हजुर,
अब काङ्ग्रेस पार्टीको के हुन्छ त्यो हेर्न बाँकी नै छ। कम्युनिस्ट पार्टीहरू भने एकातिर 10 पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नाम, अब प्रचण्डले पनि माओवादी बिसाएर अब उहाँ नेपाल कम्युनिस्ट पार्टीमा चुनाव चिन्ह तारामा जानुभएको छ। यहाँ नयाँ शक्तिहरू पनि आफ्नै उसमा अब छलफल गरिराखेका छन्, यसरी जाउँ भनिराखेका छन्। यो अन्तरिम सरकारले चुनाव गराउँछ गराउन्न भन्ने प्रश्नहरू पनि छन्। नेपाली काङ्ग्रेसले आफ्नै ढङ्गबाट अगाडि बढिराखेका छ। देशको अबको अवस्थालाई यहाँले कसरी हेर्नुहुन्छ, के होला?
अहिले मैले मलाई लागेको कुरा चाहिँ के हो भने अन्तरिम संविधान के अरे अन्तरिम सरकारले अहिले जुन चुनावको घोषणा गर्नुभएको छ त्यो गर्न सक्ने सम्भावना म देख्दिनँ। एक नम्बर कुरो। उहाँहरू जुन जुन फस्दै जानुभएको छ, उहाँहरू कहाँनिर फस्दै जानुभएको छ भने एउटा कुरा त के हो भने अहिले सेक्युरिटी सुरक्षाको परिस्थिति उपयुक्त वातावरण छैन। अहिले पनि हामीले देखिरहेका छौँ पुलिसहरूले आफ्नो चौकी पुनर्निर्माण गर्न सकेका छैन र ट्राफिकले तपाईँको सिटी बजाएर कुनै पनि गाडीलाई कन्ट्रोल गर्ने अथवा नियन्त्रण गर्ने चाहिँ कन्ट्रोल गर्ने एउटा नियामक निकायको रूपमा उसले काम गर्न सकिरहेको देख्दिनँ। अनि जेनरल पुलिसको पनि त्यो कुरा देख्छु। त्यसैले गर्दाखेरि अब सरकार कहाँनिर छ भने अहिले कुनै पनि हिजो भाद्र 24 गतेका अपराधीहरूलाई कारवाही गर्नु पक्षमा छैन। अब अहिले छिटपुट जति कारवाही भएको छ त्यो मलाई लाग्छ पुलिसकै इनिसिएटिभमा भइरहेको छ। त्यो पनि पुलिसले कसलाई गरेको छ भने जसले पुलिस मारेका छन् हतियारहरूलाई गरेका छन्, जसले हतियार लुटेका छन् र जसले तपाईँको चाहिँ आगजनीमा चाहिँ संलग्न भएर पुलिसको पोसाक चोर्ने, लुट्ने यी सारा काम गरे त्यसमा चाहिँ केन्द्रित छन्। तर आम जनतासँग सरोकार भएको 24 गते आम जनताको हानि नोक्सानी पुर्याउने मान्छेलाई कारबाही गरेको देख्दिनँ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, गृहमन्त्रीले योभन्दा अगाडि पनि एउटा निर्देशन दिइसकेको छ कि तपाईँ भाद्र 24 गतेको जे जे घटना छ त्यो चाहिँ आयोगले हेर्छ, पुलिसले नहेर्नु भन्ने एउटा निर्देशन दिएको छ।
हो।
त्यसले पनि के देखाउँछ भने अपराधीकरणलाई राजनीतिमा भएको अपराधीकरणलाई नियन्त्रण गर्ने कोसिसमा अहिलेको गृहमन्त्री छैनन्। त्यस कारणले गर्दा एउटा संशय के उत्पन्न भएको छ भने तपाईँ चाहिँ 5-6 हजार कैदी अहिले बाहिर छन्, जो तपाईँको चाहिँ हत्या, डकैती, जघन्य अपराधमा चाहिँ आरोपित मान्छेहरू, ठुल्ठुलो चाहिँ आपराधिक घटनाका मान्छेहरू बाहिर छन्, एक नम्बर कुरो।
हो।
अहिले पनि 600-700 हतियार, 800-900 हतियारहरू बाहिर छन्।
हो।
अहिले पनि तपाईँको यो चाहिँ पुलिसका युनिफर्म लुटेकै युनिफर्महरू बाहिर छन्। अस्ति कता कता सुनियो चोरी पनि भएर पुलिसको युनिफर्म लगाएर चाहिँ चोरी भन्ने कुराहरू आइरहेका छन्।
हो।
त्यसैले गर्दाखेरि यति कमजोर सुरक्षा प्रणाली छ, जुन सुरक्षा प्रणालीभित्र पुलिस आफै सुरक्षित छैन, सुरक्षा दिने सुरक्षाकर्मी नै सुरक्षित छैनन्। त्यस्तो अवस्थामा तपाईँको यो हतियारहरू, यी आपराधिक पृष्ठभूमिका भगोडा कैदीहरू, हिजो भाद्र 24 गतेका आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू राजनीतिक पार्टीको राजनीतिक दलको चाहिँ विपक्षमा अथवा खिलाफमा प्रयोग नहोला भन्ने कुराको ग्यारेन्टी काहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि सरकारले सबभन्दा पहिलो कुरा त सुरक्षा एस्युरेन्स दिन सकेका छैन, एक नम्बर कुरो। अब दोस्रो नम्बर कुरो, अहिले नयाँ चाहिँ कुरामा के फसेको छ भने तपाईँ विदेशमा हुने सबैलाई मतदान गर्न दिने भन्ने कुराहरू ल्याएको छ सरकारले, निर्वाचन आयोगले।
हो।
अब मलाई लाग्छ नेपाली नागरिकहरू 167 देशमा छरिएका छन् संसारभरि। अब 167 देशमा छरिएका ठाउँमा 25-30 वटा ठाउँमा चाहिँ हाम्रो एमबिसी छन्। 167 देशमा त हाम्रो एमबिसीहरू छैनन्। अनि त्यो अवस्थामा त्यहाँ हुने चुनाव कसले व्यवस्थापन गर्छ त? त्यहाँ हुने चुनावको व्यवस्थापन ती सरकारले गर्छन् अथवा कि राज्यले नयाँ चाहिँ व्यवस्थापन गर्छ? त्यसकारण यस्ता नसकिने कुराहरूमा, पुरा नहुने कुराहरूमा सरकार फस्दै गएको छ, दोस्रो नम्बर कुरो। तेस्रो नम्बर कुरो, प्रधानमन्त्री आफैले अस्तिको एकचोटि के भन्नुभयो भने फागुनमा भएन भने चैत वैशाखमा हुनसक्छ भनेर उहाँले अत्यन्त फितलो कुराहरू गर्नुभएको छ।
हो।
त्यसपछि अर्को कुरो के कुरा हामीले हेक्का राख्नुपर्ने कुरा के हो भने, जस्तो म सोलुखुम्बुको मान्छे, अब हिमाली जिल्लामा फागुनमा चुनाव हुन सक्ने स्थिति रहँदैन। अहिलेसम्म हामीले फागुनमा चुनाव गरेको पनि एक्सपिरियन्स हामीले लिएका छैनौँ। अब तपाईँ चाहिँ हामीभन्दा धेरै हिउँ पर्ने ठाउँहरू पनि छन्, ती ठाउँमा चाहिँ चुनाव हुन सक्ने स्थिति छैन।
हो।
त्यस कारणले गर्दाखेरि चुनावको एउटा उपयुक्त वातावरण तयार भएको छैन र संसद पुनर्स्थापना पनि त्यति दरिलो खालको कुरो चाहिँ रहेनन्। अब संसद पुनर्स्थापना पनि किन के छ भने तपाईँको संसद पुनर्स्थापना होला, तर त्यो संसद पुनर्स्थापना हुँदै गर्दाखेरि त्यो जुन संसद हाम्रा सबै दलका नेताहरूले त्यो संसदलाई बाइपास गरेर, संविधानलाई बाइपास गरेर जब संसद बाहिर, संविधान बाहिरबाट चाहिँ प्रधानमन्त्री रूपमा सुशीला कार्कीको नामलाई सहमति गर्नुभयो, त्यस कारणले गर्दाखेरि त्यो संसदको राजनीति औचित्य मलाई लाग्छ त्यही दिन समाप्त भयो।
हस् हस् आङ्गेलजी, धेरै कुराहरू गर्ने मन थियो, समय र संवादको लागि धन्यवाद छ, समय सकियो।
हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो आङ्गेलु शेर्पा, जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र पर्यटन विभागका प्रमुख हुनुहुन्छ, भातृ सङ्गठन नेपाली काङ्ग्रेसको। आज हामीले उहाँसँग नेपाली काङ्ग्रेसभित्र के हुँदैछ, जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू के चाहन्छन्, जसरी अर्ली महाधिवेशन भनेको छ त्यो हुने सम्भावना के छ र कस्तो नेतृत्व आउनुपर्छ भन्ने कुरा हो, नेपाली काङ्ग्रेस आउँदो चुनावमा कसरी जान्छ, यी लगायतका विषय र पछिल्लो समयका केही महत्त्वपूर्ण जेनजी आन्दोलनपछिका केही विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि पनि रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।